नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, कानुनी राज्यमा अदालतको सम्मान गर्नु नागरिकको कर्तव्य हो भने नागरिक सम्मानको मर्यादा राख्नु अदालतको दायित्व हो। सामाजिक उत्तरदायित्व बोकेको समाजले सधैं निष्पक्ष कानुनको अपेक्षा राखेको हुन्छ। न्याय र अन्यायको मापदण्ड छुट्याउने अदालतको पवित्रतामा शङ्काको सुविधा हुनु हुँदैन। न्याय दिने न्यायमूर्तिको निष्पक्षतामा अदालतको फैसला सर्वस्वीकार्य हुनु भनेकै कानुनी राज्यको अवधारणा हो। सुशासनको सौन्दर्यता अदालतले गर्ने फैसलाको जगमा उभिएको हुन्छ। सभ्य समाजको चिनारी भनेकै कानुनको पालना र अदालतको रक्षा हो। सम्मानित अदालतप्रति जनताको विश्वास अटल रहनुपर्छ। यो विश्वस्वीकृत मान्यता हो। जब कानुनमाथि जनताको विश्वास टुट्छ, सुशासनको परिधि भत्किन थाल्छ, तब अराजकताले प्रश्रय पाउँछ। सर्वोच्च अदालत कानुनी फैसलाका दस्तावेज थुपार्ने भण्डार होइन, सिङ्गो इतिहास हो। इतिहास जलाएर परिवर्तन हुँदैन। त्यसैले हामी ठोकुवाका साथ भन्छौँ, अदालत जलाउने परिवर्तनकारी हुन सक्दैन। आजको सम्पादकीय कानुन व्यवसायी सुनिल राज उप्रेतीको ओजपूर्ण अभिव्यक्तिमा समर्पित छ।
राजा महेन्द्रको शासनको बेलामा राजाकै ससुराले हालेको मुद्दामा राजाका ससुराको विपक्षमा फैसला गरेर निष्पक्षताका लागि नाम कमाएर प्रतिष्ठा थियो नेपालको सर्वोच्च न्यायालय। तर त्यही न्यायालयमा भदौ 24 गते आगो लगाइयो किन? के यो आगजनी अचानक भएको हो? यसका लागि पूर्व योजना बनाइएको थियो? षड्यन्त्रका अनेक सिद्धान्तको व्याख्या गरेर लम्बे तान बहस गर्न सकिएला, तर खासमा राणाकालमा सुरु भएको अदालतको प्रतिष्ठा राजाका पालामा चुलियो अनि लोकतन्त्रपछि स्खलित हुँदै गयो। न्यायालयप्रतिको जनगुनासो सुनिँदा भन्न सकिने एउटा वाक्य के हो भने सर्वोच्च अदालतको भवनमा वास्तविक आगजनी हुनु अगाडि नै आम जनताको मनमा न्यायालयको प्रतिष्ठा डढिसकेको थियो र त्यो क्षति देशभरिका अदालतमा भएको करिब 3 अर्ब रुपियाँको भौतिक क्षतिभन्दा धेरै ठूलो हो। एकै व्यक्ति वा संस्थाले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको काम गरेको छैन भनेर देखाउनकै लागि भए पनि प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरको पालामा 1997 साल साउन 1 गते एक सनद जारी गरी नेपालमा प्रधान न्यायालयको व्यवस्था गरिएको थियो। सो सनद बमोजिम न्यायाधीश जनरलको निर्वाचन भई बहादुर शमशेर जबरा न्यायाधीश जनरल पदमा निर्वाचित भएका थिए। 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात प्रधान न्यायालय ऐन 2008 जारी भयो। 2009 वैशाख 26मा लाल मोहर लाग्यो। 2009 पुस 8 गतेको गजेट राजपत्र प्रकाशन भयो र गठन भयो नेपालको प्रधान न्यायालय। प्रधान न्यायालयमा प्रधान न्यायाधीशको रूपमा हरिप्रसाद प्रधान नियुक्त हुनुभएको थियो। विक्रमसम्म 2013 सालमा सर्वोच्च अदालत ऐन जारी भई सर्वोच्च अदालत स्थापना भएको थियो। विक्रमसम्म 2015 सालदेखि सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई नजिरको रूपमा नेपाल कानुन पत्रिकामा प्रकाशित हुँदै आएको छ। राजा महेन्द्रको ससुराको मुद्दा न्यायाधीश रत्नबहादुर विष्टको इजलासमा पर्यो। राजाको ससुराको विपक्षमा फैसला भयो। राजाबाट सजाय पाइन्छ कि भन्ने डर विष्टमा पक्कै थियो, तर दरबारमा बोलाएर राजाले उल्टै उनको निष्पक्षता र न्यायको सम्मान गर्दै नगद पुरस्कार समेत दिए भनिन्छ, जबकि उनी राजीनामा खल्तीमा हालेर दरबार पुगेका थिए रे। शक्ति पृथकीकरणको सिद्धान्तलाई संविधानको एउटा औपचारिक पाटोको रूपमा नलिकन पञ्चायती कालमा नै व्यवहारिक रूपमा लागू भएको।
थियो भन्नेहरू अझै भेटिन्छन्। तर बिस्तारै त्यसलाई औपचारिकतामा मात्रै सीमित गर्न थालियो। कार्यपालिका अझ भनौं दलका नेताहरूमा न्यायपालिका र व्यवस्थापिकाको काममा हाबी भए। नियुक्ति उनीहरूकै इच्छा अनुसार हुन थाल्यो। खासमा एउटा जिल्ला न्यायाधीश नियुक्त हुँदा सामान्य उक्त व्यक्ति लोकसेवा दिएर अफिसर भएर पदोन्नति हुँदै उपसचिव अनि जिल्ला न्यायाधीश भएको हुन्छ। उसले जिल्ला न्यायाधीश हुँदा ऊ म यो वर्षसम्ममा सर्वोच्चमा पुग्छु भन्ने एउटा आकलन हुन्छ र उसले आफ्नो न्यायाधीशको गरिमालाई त्यसै गरी अपनत्व कायम गर्दै अनुशासनमा रहेर आफ्नो जिम्मेवार पूरा गर्दै गएको हुन्छ। नेपाल अधिराज्यको संविधान 2047 पछाडि पुनरावेदन अदालत एकै पटक नियुक्ति पाएका केही न्यायाधीशको असक्षमता 2063 पछाडि सर्वोच्च अदालतमा आइपुग्दा देखियो। उनीहरू पदीय दायित्वबाट विमुख मात्रै भएनन् कि पदीय आचरणमा समेत नबसेको भन्ने सम्मका कुरा व्यापक रूपमा फैलियो। यसको अलिकति राजनीतिक पृष्ठभूमि पनि छ। समुन्नत नेपालको परिकल्पना गरेका राजा वीरेन्द्रको सपनालाई असफल पार्ने मनसायले विदेशी रोडम्याप अनुसार नेपालमा द्वन्द्व फैलाउनका लागि माओवादीलाई हतियार बोकाइयो, जसले गर्दा नेपालमा लगभग 17,000 नेपालीले अनाहकमा ज्यान गुमाउनु पर्यो भने अकल्पनीय भौतिक क्षति बेहोर्न पर्यो। तत्कालीन राजा ज्ञानेन्द्रलाई नारायणहिटीबाट विदा गरेपछि नेपालीहरूले नयाँ नेपालको सपना केही वर्ष दलहरूको शासनलाई पर्खे। न्यायालयमा पार्टीका कार्यकर्ताहरूलाई नियुक्ति दिन पार्टीको लेटर प्याडमा नियुक्ति पाउनेहरूको नामावली पठाइन्थ्यो भनेर तत्कालीन न्याय परिषदका अध्यक्षले भनेको सुनेकै हो। 2063 सालपछि न्याय परिषद अध्यक्ष भएकाहरूले पार्टीको सिफारिसमा उच्च अदालत र सर्वोच्च अदालतमा नियुक्ति दिन बाध्य पारियो। पार्टीको सिफारिस न्यायाधीश पाउनेहरू लाइन लागेर पार्टी कार्यालय पुगेर नेतृत्वलाई सलामी दिन पनि पछि नपरेको विगत रहेको छ। नियुक्ति लिन नगद लेनदेनका कुरा पनि भएको हल्ला चलेकै हो, तर प्रमाण बिना ती कुरा लेख्न उचित हुँदैन। 2063 पछि बनेका प्रधान न्यायाधीशहरूभन्दा पनि 2068 पछि बनेका प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको बारेमा कानुन र न्यायालयका सार्वजनिक समारोहमा उठेका प्रश्न जन्नी निराशाका शब्दलाई न्यायप्रेमीहरूको मुटु घोचिरहेको हुन्थ्यो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका रूपमा चोलेन्द्र शमशेर जबराको नियुक्ति भएपछि व्यथिति पराकाष्ठ चरम भए। अदालतमा बेन्च मिलाउने, संवैधानिक नियुक्तिदेखि मन्त्री बनाउने सम्ममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको सहभागितामा नाम आउन थाल्यो भन्ने समाचारहरू दैनिक प्रकाशन प्रसारण हुने क्रम सुरु भयो। त्यसपछि पार्टीकै सिफारिसमा टिकट पाएर निर्वाचनमा विजयी भएका नेपाल बार एसोसिएसनका प्रतिनिधिहरूले समेत धैर्य गर्न सकेनन्। त्यसपछि प्रधान न्यायाधीशको राजीनामा माग गर्न पुगे, जबकि नेपालको संविधानको धारा 131मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुने व्यवस्था गरेको छ भन्ने धारा 101मा महाअभियोगको व्यवस्था गरेको छ। तर यी यावत व्यवस्थाको जानकारी हुँदाहुँदै आम अभियोग लगाउने निर्णय गरेर दलहरूको संसदीय दलको कार्यालयमा दबाब दिनुपर्नेमा सबैको आस्था र विश्वासको केन्द्र रहेको सर्वोच्च अदालतमा कालोपट्टि बाँध्ने, नारा जुलुस लगाउने र बेन्च बहिष्कार गर्ने सम्मका कार्यहरू लगभग 2 महिना भयो। यो बीचमा कानुन व्यवसायीहरू आपसमा मल्लयुद्धमा समेत अग्रसर भएर जग हँसाए। न्यायालयको विश्वासलाई घुस खाने प्रमुख ठाउँको रूपमा चित्रित समेत गरे। छेउमा रहेको नेपाल बार एसोसिएसन यी सबैका साँचीको रूपमा रहेका कारण आक्रोश उसले पनि खेप्नु पर्यो। न्यायालयमा व्यथिति छ, बिचौलियाहरूको बेगुबेगी छ भन्ने कुरा समय समयमा बनाइएका सुझाव समितिको प्रतिवेदनले पनि पुष्टि गर्छ। प्रतिवेदनलाई कार्यालयमा ल्याउने प्रयासहरू भए पनि ती प्रयासहरू गम्भीर तवरबाट नभएर त होला सबै कार्यान्वयनमा आएनन्। अदालतको व्यथितिको बारेमा संसारले थाहा पाए। त्यसपछि अदालतप्रतिको सम्मान जनताबाट हट्यो। कतिसम्म भने सर्वोच्च अदालतमा चढेको पेशी हेरेर यो बेन्च यो न्यायाधीशकोमा परेछ, यो बेन्च फलानु पार्टीको हो, यसमा न्याय पाइन्छ या पाइँदैन आकलन अनामनगरको चिया पसलमा समेत हुने गरेको थियो। संविधान सभाको शासकीय स्वरूप लगायतको विषयमा प्रश्नपत्र तयार गरेर जनता सामु पठायो, जसलाई अनलाइनबाट पनि सुझाव दिन सकिन्थ्यो। प्रश्नपत्र तोकिएको मितिमा आयो, तीमध्ये केही पोका मात्र खोलेर हेरियो, त्यसपछि अरू पोका नखोली यसै राखियो। जुन कार्य गर्ने काममा सहयोगी भूमिका खेल्ने कर्मचारीहरू समेतलाई प्रधान न्यायाधीश हुने गरी रोल क्रम बनाएर उच्च अदालतमा नियुक्ति दियो भन्ने पनि सुनियो। न्यायालयका फैसला कार्यान्वयन गराउने निकाय छन्, त्यो आफ्नो ठाउँमा छ, तर जनताको चासोको मुद्दाहरूमा अदालतले न्याय दिन सकेन भने जनताको नजरमा त्यो फैसला हुन्छ, न्याय हुँदैन।
विगतमा त्यही भयो भन्नेहरू प्रशस्त छन्। उदाहरणका लागि तत्कालीन सहकारी ठगीका एकै किसिमका मुद्दाहरूमा अदालतबाट व्यक्तिपिच्छे फरक फरक आदेशहरूलाई लिन सकिन्छ। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारले पाडो पजेरो संस्कार मात्रै भित्राएन कि संसद किनबेच र अपहरण समेतको अशोभनीय संस्कार भित्राए। त्यसपछि नै हो भारतीयहरूबाट सहयोगमा भनिएको माओवादी द्वन्द्वले सफलता प्राप्त गर्न थालेको हो। यस्ता धेरै कर्म भए न्यायालयमा, जसको चरम बिन्दु 2082 भदौ 23 र 24 को अपूरणीय क्षतिबाट बिट मार्यो। यस लामो समयसम्म असहज अवस्था बेहोरिन्छ सहज रूपमा न्याय निरूपण गर्नमा। यी यथावत कार्यहरूले कहिले आक्रमणको तारोमा नपरेको सर्वोच्च अदालत लगाएका न्यायालय परे। तत्कालीन सरकारका प्रधानमन्त्रीले नेपाली सामु भदौ 23 र 24 गते धन र जनको अपूरणीय क्षतिको अझैसम्म जिम्मेवारी नलिई सुरक्षा निकायको असहयोग बनिरहेको अवस्था छ। किन थाहा भएन संविधान र सैनिक ऐनमा भएका व्यवस्था। सेना परिचालनको निर्णय ढिलो आएकोले अनुशासित सेना राति 10 बजे मात्रै परिचालित हुन पायो। राजीनामा स्वीकृत भए पनि नयाँ सरकार नबनाउन्जेल त उनै हुन् नि प्रधानमन्त्री। जेनजीको आक्रोशको भुङ्ग्रोमा विदेशी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मात्रै पोलेनन् कि हामीले चाह्यौँ भने नेपालमा जो पनि अप्रिय घटना घटाउन सक्छौँ भन्ने म्यासेज नेपालीलाई दिन सफल भएनन् र विरोध सभा गर्ने आयोजक यस विषयमा कति जिम्मेवार छन्? कार्की आयोगले छानबिन गरेर प्रतिवेदन ल्याउला नै। अबका शासकले डढेको न्यायालयको भौतिक पुनर्निर्माण त गर्लान्, तर ध्वस्त प्रतिष्ठाको पुनर्निर्माण कसरी गर्ला? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कामलाई कसरी छुट्याउलान्? अदालतका निर्णयलाई आँखा चिम्ले र दुवै पक्षले स्वीकार गर्ने वातावरण कसरी बनाउलान्? यी प्रश्नहरू हामी सबै सामु छन्।
न्यायको सर्वोच्च व्याख्याता हो न्यायालय। न्याय दिने न्यायकर्मीको आचरणले निर्धारण गर्छ अदालतको गरिमा। कानुन व्यवसाय नै सुशासनको मियो हो र बन्नु पनि पर्छ। अपवादका घटनाको धरातलमा उभिएर अदालत, न्यायाधीश, कानुन व्यवसायी र कानुनको व्याख्या गर्न खोजियो भने त्यो न्यायसंगत हुँदैन। न्यायका 12 सिंह, 12 सिंह नै तीखो हुनुपर्छ, विश्वासिलो हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। नियतवश जलाइएका अदालतको कागज जलेको हो। अदालतप्रतिको आस्था र विश्वास आतंक र अराजकताले जलाउन सक्दैन। हवस् त, आजको सम्पादकीय यति नै। बिट मार्ने आज्ञा पाऊँ। नमस्कार।